नेपालबाट भेरिफाइड पेपल एकाउन्ट बनाउँदाखेरि धेरैजनाकोमा समस्या आएको छ। जस्तै त्यो समस्या के छ भनेपछि कुनै पनि पैसा कारोबार नहुने, अरू ठाउँबाट विथड्रल गरेपछि टिकटक अन्य ठाउँबाट विथड्रल नहुने, पैसा नदेखाउने र त्यसपछि के छ भनेपछि बारम्बार चाहिँ यो कार्डहरू मागिराख्ने, ब्याङ्कहरू मागिराख्ने डिटेलहरू, त्यो ब्याङ्कहरू चाहिँ नेपालको मिल्दैन राख्न, तपाईँले थाहा होला। र नेपालको लोकेसन राखेर पनि हामीले भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्दैनौँ। अनि त्यसपछि मैले केही दिन अगाडि चाहिँ यो भिडियो अपलोड गरेको थिएँ कि भेरिफाइड पेपल एकाउन्ट कसरी बनाउने भनेर, हैन। यो भिडियो माध्यमबाट अब धेरैजनाले बनाउनु भएको थियो पेपल एकाउन्ट र मलाई पनि एक दुईजना फ्रेन्ड्सले सोध्नु भएको थियो कि अलिकति यो भएन, कारोबार गर्न मिलेन भनिराख्नु भएको थियो र अरू फ्रेन्ड्सले चाहिँ कोहीले भयो भन्नुभएको थियो। हामीले चाहिँ युएसको लोकेसन राखेर चाहिँ बिजनेस एकाउन्टको रूपमा चाहिँ बनाएका थियौँ। हामीले बनाउने भनेकै बिजनेस एकाउन्टबाट हो र त्यसमा चाहिँ धेरै समस्या देखेको थियो। अनि त्यसपछि त्यसमा कारोबार भएको थिएन पैसा, हैन। अनि त्यसपछि त्यो पैसा आएको पनि यता देखाइरहेको थिएन, विथड्रल गरेको पनि, र त्यसपछि कार्डहरू पर्सनल इन्फो भेरिफाई गर्न धेरै मागिरहेको थियो। जस्तै मसँग यो एकाउन्ट रहेको छ है त। यो एकाउन्टमा चाहिँ के छ भनेपछि यहाँ माथि add profile info to start taking payments भनेको छ। पेमेन्ट लिनका लागि चाहिँ यो आफ्नो प्रोफाइल इन्फोहरू चाहिँ राख भनेको छ, हैन। अब जस्तै यहाँ तल चाहिँ पेमेन्ट अब यो मनी सोनी देखाएको छ, हैन, अब सबै कुरा देखाएको छ, तर यहाँ माथि चाहिँ यो भनेको छ हामीले पेमेन्ट लिनका लागि गर्नका लागि चाहिँ हामीले इन्फो राख्न पर्ने भनेको छ र कन्फर्म गर भनेको छ। यसमा क्लिक गर्दाखेरि यो वेबसाइट जुन छ, हैन, यसमा क्लिक गर्दाखेरि अब यहाँ चाहिँ हामीले इन्फो राख्न भनेको छ। त्यो इन्फो चाहिँ हामीले अब नेपालको राखेर हुँदैन नि त, यहाँ कम्प्लिट भनेको छ। म नेक्स्ट गर्छु। जस्तै यहाँ नेक्स्ट गरेँ भनेपछि यहाँ चाहिँ अब हामीले युएसको राख्न भन्छ, हैन। अब त्यो आफ्नो नेसनल आइडेन्टिटी कार्ड अथवा यो ड्राइभिङ लाइसेन्स त्यो राख भन्छ, अनि मात्र भेरिफाई हुन्छ। सो हामीसँग केही छैन, यहाँ हेर्न सक्नुहुन्छ फोटो अपलोड डकुमेन्ट भनेको छ। अब हामीसँग त्यो कुराहरू केही छैन नि त। अब हामी अब नेपालको मान्छे, अब त्यो बाहिरको त हुँदैन नि त हामीसँग। सो यो तरिकाले हुँदैन। सो यो तरिकाले यहाँ गर्दाखेरि यहाँ भेरिफाइड हामीले इमेल भेरिफाई र फोन नम्बर भेरिफाई र फेस भेरिफाई गरे पनि यो भेरिफाई गर्न भन्छ, यसमा अति आवश्यक छ भनेको छ र यस्तो गर्दाखेरि हुँदैन। र त्यसपछि यो माथि अलिकति यो नोटिफिकेसन छ, यो नोटिफिकेसनमा दाब्दाखेरि पनि यो यहाँ तपाईँलाई भन्छ कि यहाँ कन्फर्म पेपल मोबाइल भनेको छ। यसमा के जस्तै त्यहाँ तल फोन नम्बर भनेको छ, you have an account alert भनेको छ। यहाँ फोन नम्बर जोड्न, त्यसपछि यहाँ ब्याङ्क एकाउन्ट जोड्न र त्यसपछि कन्फर्म पेपल मोबाइल भनेको छ। यो कुराहरू कन्फर्म गर्न भनेको छ। नोटिफिकेसनमा हेर्नुभयो भनेपछि यहाँ नि फोन नम्बर यहाँ एड गर्न सकिन्छ। जस्तै यहाँ फोन नम्बर तपाईँले युएसकै एड गर्न पर्यो, ब्याङ्क पनि युएसकै एड गर्न पर्यो। र त्यसपछि यहाँ कन्फर्म पेपल एकाउन्ट भनेको छ, यो कन्फर्म पनि गर्न सकिन्छ। यहाँ सी डिटेलमा क्लिक गरेर यदि तपाईँले यो जुन छ नि यो कन्फर्म पेपल एकाउन्ट र यो फोन नम्बर चाहिँ यो आइडेन्टिटी भेरिफिकेसन, फेस भेरिफिकेसन दिएर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ भनेपछि चाहिँ यसबाट हुन्छ, होइन। नत्र तपाईँको यो ब्यालेन्स सो गर्दैन र ब्यालेन्स पनि अरूको कारोबार गर्न मिल्दैन। हामी एउटा नयाँ तरिकाबाट पेपल एकाउन्ट बनाउनेछौँ जसमार्फत चाहिँ हामीले भेरिफाइड चाहिँ बनाउन सक्छौँ, हैन। अर्को तरिका रहेको छ त्योभन्दा राम्रो। र त्यसपछि यहाँ सर्वप्रथम तपाईँ यो आफ्नो ब्राउजरमा आएर paypal.com त्यसपछि यो स्ल्यास दिएर पिएच यस्तो खालको लेख्नु होला है त। यो लेखेर यहाँ गो गर्नु होला। तपाईँले गो गरिसकेपछि यहाँ चाहिँ एउटा वेबसाइट खुल्छ, त्यसबाट चाहिँ गर्न सकिन्छ। जस्तै यहाँ भनेको छ, हेर्न सक्नुहुन्छ साइन अप now भनेको छ र त्यसपछि यहाँ भनेको छ। र त्यसपछि म थ्री डटमा क्लिक गरेर डेस्कटप साइडमा गर्छु, तपाईँ पनि गर्नु होला। डेस्कटप साइडमा गरेपछि एकदम राम्रो हुन्छ। र त्यसपछि यो गर्दाखेरि एकदम बन्छ है त। अनि त्यसपछि यहाँ साइन अप now भनेको छ, यो साइन अप नाउमा क्लिक गर्छु। र त्यसपछि यहाँ साइन अप नाउमा गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ कन्ट्याक्ट सेल साइन अप भनेको छ, यसमा चाहिँ यहाँ साइन अपमा क्लिक गर्छु। र त्यसपछि साइन अपमा क्लिक गरिसकेपछि अब यहाँ पर्सनल एकाउन्ट र बिजनेस एकाउन्ट भनेको छ, हामीले बिजनेस एकाउन्ट सिलेक्ट गर्छौँ र त्यसपछि यहाँ नेक्स्ट गर्छौँ, हैन। र त्यसपछि यहाँ चाहिँ आफ्नो डिटेल राख्न भनेको छ, यो सब कुरा डिटेलहरू राख्नु होला, हैन, अस्तिको जस्तै। अनि त्यस्तै प्रोसेस छ। र त्यसपछि यहाँ इमेल सिमेल राखेर चाहिँ एग्री एन्ड कन्टिन्यू गर्नु होला। र एग्री एन्ड कन्टिन्यूमा क्लिक गरेपछि आफ्नो चाहिँ इमेलमा चाहिँ भेरिफिकेसन कोड जान्छ, त्यो कोड हान्न पर्ने हुन्छ, अस्तिको जस्तै प्रोसेस हो, हैन। अनि त्यसपछि यहाँ इन्टर your code भनेको छ, यसमा क्लिक गर्छु, पासवर्ड सेभ भनेको छ, ओके गर्छु र मेरो मेलमा चाहिँ अब कोड आउँछ, त्यो हान्नुपर्ने हुन्छ। र यहाँ सबमिट गरिसकेपछि यहाँ you all set भनेको छ, जस्ट अ सेकेन्ड भनेको छ। र त्यसपछि यहाँ अब हामीले डिटेल भर्न पर्ने हुन्छ, केही चाहिँ अस्तिको भन्दा फरक हुन्छ। र त्यसपछि यहाँ let's go भनेको छ, let's Goma click गर्छु। र त्यसपछि इन्डिभिजुअल सेलरमा क्लिक गर्नु होला। यहाँ सुरुमा बिजनेस टाइप भनेको छ, यहाँ चाहिँ इन्डिभिजुअल सेलेक्ट गरेर तपाईँले नेक्स्ट गर्नु होला, हैन। अनि त्यसपछि अनि यहाँ अगाडि प्रोसेस दिँदै जान्छ, हामीले गर्दै जानुपर्ने हुन्छ। जस्तै यहाँ आफ्नो कन्ट्री फोन नम्बर भनेको छ, यो जस्तै हामीले अब नेपाली सिलेक्ट गर्न सक्छौँ बिजनेसको भएपछि, हैन। जस्तै यहाँ अब यो जुन कन्ट्रीहरू छन्, जस्तै यहाँ फिलिपिन्सको देखाइरहेको छ, हैन, जस्तै म ब्याक गर्छु। र त्यसपछि यहाँ फोन नम्बर भनेको छ जस्तै है, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डिटेल राखिसकेपछि यहाँ तल नेपाल नेसनालिटी नेपाल सेलेक्ट गरेर त्यसपछि यहाँ कोड भनेको छ, यहाँ 977 आफ्नो कन्ट्रीको कोड राख्नु होला होइन। त्यसपछि मैले यो आफ्नो फोन नम्बर पनि राखेको छु होइन। त्यसै गर्दै यो रिजन प्रोभिन्स सबै कुरा अब यहाँ राखेको छ भनेको छ, अब यो अहिले नराख्दा नि हुन्छ। र यो सबै छ, जिप कोड यहाँ 1299 गरेर यो आफ्नो सबै कुराहरू यो बाँकी कुराहरू अरू लेख्नु होला है त। यो लेखिसकेपछि यहाँ नेक्स्ट गर्छु, जस्तै म यो भयो। अनि त्यसपछि यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसक्यो भनेपछि अब मैले चाहिँ दिनुपर्ने के छ, जस्तै यहाँ नेपाल आएको थियो नि त जुन, अब त्यो नेपाल भनेको बिजनेसको लागि मात्र आएको हो। जस्तै यहाँ भनेको छ what is your customer idea credit card statement भनेको छ, जस्तै just your full legal name भनेको छ, त्यो राखिदिएँ मैले होइन। त्यसपछि what is your business registration number भनेको छ, यहाँ अहिले केही नराख्दा नि हुन्छ। र त्यसपछि जो करेन्सी भनेको छ यहाँ फिलिपिन्स पेसो भनेको छ, जस्तै म यहाँ चाहिँ जुन पनि सिलेक्ट गर्न सकिन्छ। जस्तै अहिलेको लागि हामी के गरौँ भनेपछि यो युरो राखिदिउँ, ल ठिक छ, युरो केही हुँदैन, ल युरो राखेँ। प्रोडक्ट एन्ड सर्भिस भनेको छ, यहाँ प्रोडक्ट एन्ड सर्भिसमा यो तल सिलेक्ट गरेर हामीले अब आफ्नो प्रोडक्टहरू के के गर्छौँ त्यो राख्न पर्ने हुन्छ। जस्तै do you have business website भनेको छ, यसमा नोमा क्लिक गर्नु होला। र त्यसपछि यो माथिल्लो जेनरल कन्डक्टर रेजिडेन्टल कमर्सियल यो कुरा भनेको छ होइन। अनि त्यसपछि यहाँ चाहिँ इलेक्ट्रोनिक कन्ट्र्याक्टर जेनरल भनेको छ, जेनरल यो कुराहरू राख्नु होला। अनि त्यसपछि यहाँ नो गर्नु होला, बिजनेस वेबसाइट छैन होइन। युजर रेसिडेन्टल एड्रेस भनेको छ, यो राख्ने सबै कुरा यो डिटेल त्यो भइगयो। र त्यसपछि यहाँ नेक्स्ट गर्नु होला। र यहाँ हामीले सबै कुरा राख्यौँ होइन। त्यसपछि अब हामीले नेक्स्ट गरेका छौँ र अब हामीले के के गर्नुपर्ने हुन्छ भन्ने कुरा अगाडि थाहा हुन्छ। र त्यसपछि got it we reach all out review everything भनेको छ। अब त्यसपछि यो भइसक्यो र त्यसपछि म यो गो टु होम पेजमा जान्छु। र यहाँ गो टु होम पेजमा गएँ भनेपछि अब यहाँ मेरो चाहिँ अब एकाउन्टबारे देखाउँछ होइन। अब यहाँ चाहिँ यो मेरो अहिले चाहिँ यहाँ हेर्नु, त्यो हिजो बनाएको अस्ति बनाएकोमा माथि उ देखाएको थियो भनेपछि यसमा चाहिँ केही देखाएको छैन होइन। सो यसमा चाहिँ यहाँ ब्यालेन्स स्यालेन्स सबै सो गरिहाल्छ र माथि डिटेल त्यो राख्न केही भन्दैन। सो हामीले यसबाट यी सजिलैसँग युरोको रूपमा चाहिँ यहाँ भएको छ होइन, युरो सेलेक्ट गरेका छौँ र त्यसपछि यो सबै कुरो भएको छ र हाम्रो चाहिँ भेरिफाइड पेपल एकाउन्ट बनेको छ। अब यसलाई चाहिँ म पेपलमा लगइन गरेर देखाउँछु है त। यहाँ हाम्रो माथि कुनै पनि इस्यु छैन, सबै ठिक छ। र त्यसपछि यो कुरा छ। अब पेपलमा हेर्नु ल, अब चाहिँ यहाँ हाम्रो पेपल एकाउन्ट सक्सेसफुली जेनेरेट भइसकेको छ होइन। 0.00 ब्यालेन्स देखाएको छ, त्यो मैले अस्ति बनाउँदाखेरि देखाएको थिएन। र यहाँ पेमेन्ट्समा गएर अब यताउता वालेटमा तपाईँले हेर्न सक्नुहुन्छ, अब आफ्नो ब्यालेन्सहरू यताउता यी सबै कुरा अब भएको छ। यसमा केही गर्न पर्दैन। अब तपाईँको सक्सेसफुली जेनेरेट भइसक्यो। यो प्रोफाइलमा जान्छु र यो प्रोफाइलमा गएर पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो मैले चाहिँ अहिले बनाएको हो, यो मेरो दाइको बनाइदिएको होइन। सो यो भइसकेको छ र त्यसपछि यो तरिकाले तपाईँले सक्सेसफुली रूपमा चाहिँ पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ। अस्तिको प्रोसेसमा चाहिँ अलिकति गडबड भएको छ र त्यसमा पनि कसै कसैको चाहिँ बनेको छ, तर त्यसमा चाहिँ अलिक समस्या भएको छ। सो यो तरिकाबाट बनाउँदाखेरि एकदम सजिलै बनिसकेको छ र तपाईँले अब जुनसुकै कारोबार पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यदि तपाईँले अस्तिको भिडियो हेरेर बनाउनु भएको छ भनेपछि त्यसमा चाहिँ त्योभन्दा पनि यो बनाएर नयाँ बनाएर तपाईँले सजिलैसँग युज गर्न सक्नुहुन्छ होइन। सो तपाईँले आजको भिडियो कस्तो लाग्यो त्यो चाहिँ भन्नुहोला र त्यो समस्या के के आउँछ भनेपछि, अनि यदि भेरिफाइड बने पनि तपाईँको क्रेडिट कार्ड यस्तो ब्याङ्क एकाउन्ट यस्तोले धेरै डिस्टर्ब गरेर आएको हुने रहेछ होइन। सो त्यसबाट छुटकारा पाउनका लागि जस्तै यो ब्याङ्क कार्ड भनेको चाहिँ एउटा हिजो फ्रेन्ड्सले मलाई भन्नुभएको थियो होइन। अब मेरो क्रेडिट कार्ड थियो, मैले मलेसियाको एड गरेको थिएँ, तर त्यसमा पनि एक्सपायरी त्यो भएन भन्नुभएको थियो, त्यसमा पनि केही समस्या हुनसक्छ, त्यसलाई चाहिँ डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्न सकिन्छ। अथवा तपाईँको ब्यालेन्स चाहिँ छ भनेपछि पेपलमा कि ट्रान्सफर गरेर मलाई वाट्सएपमा पनि कन्ट्याक्ट गर्नु होला, मैले तल दिएको छु नम्बर, त्यसबाट ट्रान्सफर गरेर म पनि तपाईँको निकालिदिन सक्छु होइन। सो तपाईँको केही इस्यु छ भने चाहिँ त्यो चाहिँ भन्नु होला। आजको लागि यति नै, बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला। तपाईँले यो भिडियो कस्तो लाग्यो त्यो चाहिँ भन्नु होला र पेपल एकाउन्ट भेरिफाइड बनाउनका लागि यो चाहिँ एकदम बेस्ट छ। सो भिडियोलाई सेयर चाहिँ अवश्य पनि गर्नु होला।